यहाँ के भयो, भाग गर भन्यो, भाग गर्ने तरिका, अनि गुणन गर्ने, अनि यहाँ के गर्ने, जोड, यो घटाउ। खास तरिका के के रहेछन् हैन। पहिला हामी भाग के गरेका छौँ, जस्तै कस्तो लेख्छ हैन, यहाँ पहिला कस्तो लेख्छ भनेपछि 8 2 8 2 अनि त्यसपछि फेरि पनि 8 गरेर हैन, यस्तो पनि लेख्छ भाग भने। यहाँ तल कस्तो लेखिदिन्छ भनेपछि यहाँ 4 मानौ, यहाँ 4 लेख्छ होइन, 4ले भाग गर भन्छ, यस्तो पनि भन्छ कहिले। अनि अर्को के भन्छ, यो ए तरिका भयो होइन, ए गरिदिन्छ। यसलाई अर्को बी तरिकाबाट कसरी दिन्छ, यो 8 2 8लाई फेरि यस्तो गरी भाग गर भन्छ, यही 4ले भाग गर भन्छ, यस्तो दिन्छ क्या, यसरी पनि दिन्छ। अर्को सी तरिका कस्तो दिन्छ, सी तरिकामा यही 4ले भित्र कति 8 2 8लाई भाग गर भन्छ होइन। यहाँ हामी को तरिका गर्ने, जो भयो भने तरिका के हो, एउटै हो। यो गर्नेलाई यसलाई यसले भाग गर्नुहुन्छ, यतामा के भाग चिन्ह त यसको छैन, जसको अगाडि छ उसकै भाग चिन्ह हुन्छ, जसको अगाडि उसकै भाग चिन्ह हुन्छ। यो क्या हो, जोड चिन्ह छ अगाडि, त्यहाँ नदेखेपछि के हुन्छ, जोड चिन्ह हुन्छ। अब के भयो, हामी तरिका के भयो, खास तरिका को हुन्छ, यहीबाट सजिलो हुन्छ होइन क्या, यही तरिकामा हामी सजिलो हुन्छ, यहाँबाट गर्नु पर्यो हामीले। यो भने नि यही थियो, यो भने यही थियो भने अब यही थियो गर्नु पाइन्छ, यस्तै गर्नु पाइन्छ, यो पनि गर्नु पाइयो। हामी के गर्छौँ, यही तरिकाबाट गर्छौँ। यही तरिका कसरी गर्ने भनेपछि यो सीको तरिका ठिक हुन्छ नि, त्यहीँबाट जतातै मिल्छ क्या त्यो। अब यस्तो किसिमको भाग हुन्छ एउटा, कस्तो हुन्छ भने अब 4 यहाँ अगाडि लेख्ने भएको 4, त्यसै 8 8 2 8 छ होइन, 8 2 8 छ। पहिले के गर्छौँ हामी, 4ले पहिला यो ठुलो अङ्क छ होइन,
8
4ले यसलाई भाग गर्छौँ हामी। 4 दुना कति हुन्छ, 2 माथि लेख्ने,
7 8
4 दुना 8।
8
अब यसलाई के गर्ने, यहाँबाट घटाउने, घटाउने यहाँ मुनि केही छ, केही छैन, केही नभने के हुन्छ, 8 आउँछ।
केही
यहाँ मुनि केही छ, यहाँ मुनि के छ, 2 छ, यहाँ मुनि के छ,
2 केही 0 8 8 0 0
यहाँ 8 छैन, 8बाट 8 घट्यो के हुन्छ, 0 हुन्छ। 0 के लेख्ने नलेख्ने हामी, इन्टु भयो भने। अब को भयो, 2 आयो होइन।
2
अब 4 भन्दा 2 क्या हो,
सानो
सानो
सानो भएपछि के गर्नु पऱ्यो,
ए दुईटालाई दुई हातलाई जोड्ने
2 हातै गर्ने, हातै गर्ने भने के भन्छ,
दुई हात
28 हुन्छ।
2 र 8 कति भयो,
28।
28
28 हो। अब 4ले 28 अब गुणन गर्नु कति हुन्छ,
1 4 2 4 3 2 4 6 3 4 4 4
4 7 4 7
4 7 जा 7 माथि लेख्ने होइन, 2 र 8 28
4 7
28
के भयो, यसको उत्तर कहाँ हुन्छ,
यसको उत्तर अघि
अग्री
हो यो यहाँको उत्तर हो, यो उत्तर होइन। यसको उत्तर कति भयो, माथि उत्तर, उत्तर भनेर के लेख्ने, 2 र 7 27 उत्तर भयो, 27 उत्तर भयो नि यसरी। अब यो हामी सबै यस्तो तरिकाले गर्ने भयौँ। यो हाम्रो एउटा पहिलो भाग यसरी गर्ने एउटा भाग भएन। अब हाम्रो अर्को भाग हुन्छ, अर्को भाग कस्तो हुन्छ भने चाहिँ एउटा यसलाई चाहिँ यति राखौँ, अर्को तुलना गर्ने भाग हुन्छ एउटा। अर्को भाग कस्तो, एबिसिडीको भाग। अब यो त हामी क्यालकुलेट गरिसक्छौँ, क्यालकुलेटरले नआउने भाग हुन्छ एउटा। त्यो भाग कस्तो हुन्छ भनेपछि यो तरिकामा कस्तो दिन्छ, यो तरिकामा जस्तै यहाँ लेखौँ 20 ए लेख्यो होइन, प्लस 25 25 बी प्लस 30 सी पनि लेखिदिन सक्छ। सीका पनि कहिले भाग गर्नु भनेपछि यो एमा मानौँ होइन, ए भयो, कहिले भाग गर्नुहुन्छ भनेपछि यहाँ मानौँ 5ले भाग गर्नुहुन्छ यहाँ होइन क्या। अर्को बी तरिकामा के हुन्छ, बी तरिकामा यही लेखौँ फेरि 20 ए प्लस 2 र 5 25 बी होइन प्लस 30 के सी, सीका पनि कहिले भाग गर्नुहुन्छ, यहाँ के भयो अङ्क भयो, यहाँ गरौँ के गरौँ हामी, यहाँ के गरौँ हामी,
5
5 5 त्यहाँ 5ले
यहाँ के गर्ने हामी,
हामीले त्यहाँ
केले गर्ने,
5 लेख्ने
5ले 20 न 20 न गुण
5ले 25लाई।
अथवा यहाँ हामी एउटा सी नलेखेको एउटा सी हट्या बनाइदिउँ, यहाँ सी भएर जाने, यहाँ सी नभए हट्या भन्दा यहाँ सी छ होइन, यहाँ सी छ मानौँ, यहाँ सी छैन होइन। अब के गर्ने भनेपछि यहाँ ए प्लस बी कतिले भाग गराउनु चाहिँ यहाँ त हो, यहाँ पनि कतिले गर्ने, यहाँ कतिले यहाँ चाहिँ 5ले भयो, यहाँ कतिले गर्ने
2
5 5 25, यहाँ पनि 5ले गरौँ न, यहाँ यसलाई 5ले नगर एकछिन है, यस्तो अवस्थामा 5ले नगर्ने, यहाँ कस्तो गर्ने 20 ए प्लस 30 बी प्लस 40 गरेर अलिक फरक बनाऊ है। यहाँ कसले गर्ने, यहाँले कसले गर्ने भनेपछि यहाँ 10ले गर्नुहुन्छ।
10ले 10लाई
अब हामी ट्याक्क यो भयो माथि यो किताबमा, यसलाई कस्तो गर्ने भनेपछि यसलाई पनि के गर्ने, यसलाई यस्तो गर्ने होइन, यसलाई पनि यसलाई यस्तै गर्ने, 20 ए 20 हो यो, 20 ए प्लस 2 र 5 25 बी प्लस 30 मात्रै गरौँ न, यो खाली छोडेको एउटा।
ए 25 बी प्लस 30
अब यहाँ कसले गर्नु पऱ्यो, 5ले गर्ने भनेर यसले 5ले 20लाई के भयो,
ले 20लाई
भाग 20
5 चौखो चौखो, अनि ए पनि छ होइन, यहाँ ए पनि ल्याउनुपर्छ।
20
यहाँ कति भयो, 5 चौको 20 भयो, अनि यो ए भयो होइन।
अनि ए 20 तल
अब एको पालो सक्यो, यहाँ त हातै गरिहाल्ने ए नहुने, यहाँ अब यति नै घटाउने, यतिबाट घटाउने होइन, के भयो यो 30 आएको होइन, प्लस आयो 2 र 5 25, 25 बी, यो के भयो कट्यो, कट्यो नि यो।
30को 30 प्लस 25 कट्यो
अब को र 25 बी र अनि यहाँ प्लस चिन्ह दिने, अब प्लस चिन्ह गरेर हिसाब भने यही थोरै यस्तो गर्ने प्लस चिन्ह दियो भने चाहिँ यो 7मा पढ 7मा हुन्छ।
25 बी
अब प्लस चिन्ह के गर्ने, 25को पाला 5 5 कति हुने भयो 25, यहाँ के छ बी छ, यहाँ पनि बी राखिदिने, बी नगरेर यहाँबाट गुणा गरेर बी आउँदैन, 2 र 5 25 भयो, 25 के भयो बी पनि भयो।
25 बी बी
अब यसलाई घटाउने हुन्छ, अबको बाँकी कति रह्यो 30 रह्यो बाँकी, यो पनि कट्यो।
30
अब 30लाई के गर्ने, यहाँ के छ, यहाँ के छ प्लस चिन्ह छ, प्लस चिन्ह छ, यहाँ पनि के दिने प्लस चिन्ह दिने। अनि 5 छक्का यहाँ एबिसी छ, एबिसी नै नभए के हो 5 छक्का 30 भयो, 30 भयो के भयो सबै कट्यो।
30 9 30।
अब उत्तर को भयो यसको, उत्तर के भयो, कहाँ छ उत्तर यसको,
उत्तर अघि
यो उत्तर यहाँ मात्रै हो, यहाँबाट सुरु भएको छ यो हिसाब, यो माथि हिसाब हो, यो तल राख्यौँ हामीले।
त्यो
को भयो उत्तर 4a plus
4A plus 5B
plus 6, यसको के भयो उत्तर भयो होइन। त्यस्तै यो एउटा नियमको यो भयो। अब हाम्रो अर्को नियमको हिसाब छ एउटा छुट्टै, हामी त्यो 7 कक्षा किताबको, यो हामीले 1 कक्षा 2 कक्षा सबैमा हुन्छ यो भने यो सबैले यस्तै गर्ने होइन, अर्को भाग मात्रै हुने यो सबै। अब भागको मात्रै अर्को के छ तिम्रो किताबमा दियो होला, यहाँ ए स्क्वायर प्लस 12 x, A square plus 12 x, 7 x हो है, 7 हो 7, 7 ए स्क्वायर पनि ए हो, फेरि यहाँ पनि ए हो, ए प्लस कति छ 12। यहाँ यस्तो गऱ्यो एउटा भाग, अनि यता फर्का, यहाँ त्यो भाग चिन्ह दिन्छ, यहाँ यस्तो गरी भाग गर भन्छ होइन, अलिक ठुलो गरौँ यसलाई, यहाँ यस्तो भाग गर भन्छ, यस्तो गरी कोष्ठक कति दिन्छ ए प्लस 3 भन्छ, ए प्लस 3। अब क्यारे भाग गर्ने होइन, अब त भयो नि गाह्रो यति। अब यहाँ यस्तो थियो र हामीले भाग गऱ्यौँ, यस्तो थियो हामीले भाग गऱ्यौँ, यसले यस्तो गर्ने भन्यौँ, कहिले भाग कस्तो दिने, यस्तो दिन्न छ ठुलो हुँदै गएपछि, अनि भाग त अनि कति भयो यति त भयो नि, 5 चौको 20 भयो, 5 5 25 भयो, उही त गयो, उही छक्का गरेर बिचमा प्लस चिन्ह त हाल्यो होइन, उही हाल्यो। यहाँ के गर्ने अब यसलाई पनि उस्तै बनाउने, यसले भाग गर भने अब त एक अगाडि भाग चिन्ह छ, उहिले गर भने हो, जसको अगाडि भाग चिन्ह छ उहिले गर भने हो।
ए प्लस 3ले भाग
अब यसलाई यस्तो ल्याउने, फेरि यहाँ राखेर यस्तो कहिले ल्याउने, यो यसलाई अगाडि यस्तो राखिन, यस्तो गर्ने, कहिले ल्याउने ए प्लस 3 ल्याउने, भित्र कसले नि यिनीहरूले होइन, ए स्क्वायर भन्ने होइन, plus 7 A plus 1 र 2 12।
A plus 3 A square plus 7A plus 12।
अब हामी एक यहाँ जस्तो गर्थ्यौँ उस्तै गर्छौँ हामी, एले पालो पालो गर्छौँ, एक ए दुईले ए दुई नै गर्छौँ हामी। पहिला के गर्छौँ यहाँ त अब यी दुईले यी दुई नै गर्छौँ हामी, एकैचोटि गर्छौँ सबै हामीले, सबै नै एकैचोटि गर्छौँ हामी। यहाँ क्या छ, एले पहिला ए को पाला होइन, पहिला ए को पाला आयो, एले के गर्छ, एले ए स्क्वायर भयो होइन, ए स्क्वायर भयो।
ए स्क्वायर
अब 3 को पाला आयो कति हुने भयो, यहाँ 3 ए हुने भयो, प्लस 3 ए हुने भयो, 3 ए भएन।
3
अब के भयो तल, यसलाई यति घटाउने, यहाँबाट यो माइनस घटाउने हो नि, सबै घटाउने हो। अनि यो 12 को 12 यहाँ आएको, यो 12 यहाँ आएको होइन, यो 7 पनि कति छ, 3 छ, 7बाट 3 को कति भयो,
12 7बाट 3 चाहिँ 4
7बाट 3
4
4 ए भयो, 4 ए र 4 अगाडि के भयो गयो।
4
अब फेरि कसको यी दुई रह्यो 4 ए र, अब यहाँ चिन्ह क्या छ, प्लस छ होइन, प्लस चिन्ह दिने हामीले त। अब प्लस चिन्ह दिएपछि यसले यसलाई कति हुने हो, यसलाई 4 ए गर्नलाई 4ले गर्नु पऱ्यो, 4ले हुन्छ, 4ले भयो। यी दुवै नै खाने अङ्क को भयो, ए ए 4 जा 4 ए भयो।
ए 4
अब पालो कसको आयो, 3 को आयो, 3 चौखा
3 3 चौका
ए 4 जा 4 ए भयो होइन।
4
यसले क्या अब यो पहिला हामीले यहाँ गऱ्यौँ भने पहिले ए राख्यौँ यहाँ गऱ्यौँ, अब प्लस राख्छौँ के गर्छौँ हामी यहाँ ल्याउँ, यो घटेर आयो, यति घटेर आयो होइन। अब 4 पहिलाले ए नै मात्रै गर्ने, फेरि यो पहिला सकिएको होइन ए को पालो, अब 4 को पालो यी दुवैले गर्ने, फेरि ए 4 जा 4 ए भयो।
4
अब 3 को पाला 3 चौखा
3 2
3 चौका 12, मिल्यो मिलेन, 3 चौका 12 के भयो। अब सबै यो माइनस, यो पनि माइनस हुन्छ, यहाँ पनि 0, यहाँ पनि 0। उत्तर के भयो,
उत्तर ए प्लस 4
उत्तर के भयो, ए प्लस 4 हुन छ।
ए प्लस 4
कसरी हुन छ, पहिले एले गरेर ए एकानी ए इन्टु ए ए स्क्वायर हुन्छ, ए एकानी हुँदैन, ए इन्टु ए ए स्क्वायर भयो। अब 3ले पनि यसलाई गर्नु पऱ्यो, 3 ए भयो। अब यहाँबाट के अब घटाउँदाखेरि 4 रहेको। अब फेरि अब यहाँ यी दुई अङ्क भयो। अब फेरि पहिले यी दुई नगऱ्यौँ, अब के आएर यी दुई रह्यो, एक सिद्ध्याउनु पर्छ क्या पहिला, एक जस्तो पनि सिद्ध्याउनु पर्छ एउटा, अब गाटो जहाँबाट सिद्ध्याउनु पर्छ सिद्धियो। अब दुई बाँकी रह्यो, दुई पनि आधा रह्यो। अब रह्यो, अब ए नै सिद्ध्याउनलाई गर्नु पऱ्यो होइन, ए नै सिद्ध्याउनलाई त 4 ए छ, यहाँ क्या छ ए छ। अब 4ले गुणा गर्दा चाहिँ 4 ए हुन्छ, अनि 4ले त्यही 3 चौक 12 नौ हेर्नुहोस्, एकै अङ्क हुन्छ त्यो भन्ने। त्यो भएर के भयो उत्तर यस्तो हुने भयो। पहिला हामी के गर्यौँ, भाग गऱ्यौँ होइन। अब तरिका हाम्रो के आयो, अब गुणनको तरिका गर्ने।
गुणन
पहिला हामीले भाग गरिसकेका छौँ, यो सिद्धिसकेका छ। अब के गर्छौँ, गुणन।
गुणन
अब गुणन कसरी गर्ने भनेपछि एउटा कस्तो दिन्छ, अघि नै हामी को गरेका थियौँ अगाडि, 8 2 8लाई हामी केले भाग गरेका थियौँ,
8 उसले 4ले भाग गरेको
4ले भाग गरेका थियौँ होइन। इन्टु के आएर अब 4ले गुणन गर भन्छ, यही नै त्यो त्यसैले गरौँ कि अब गुणमा कसो हुन छ भने अब अर्को तरिका दिन्छ गुणनको तरिका, एउटा यो तरिका यो भयो। बी तरिका कस्तो दिन्छ, बी तरिकामा यसलाई 8 2 8 राख्छ र तल के गरिदिन्छ 4 राख्छ, यहाँ इन्टु गर भन्छ, यस्तो गरिदिन्छ। यो अङ्कको तरिका भयो, यो विवेचन ठ्याक्कै काम लाग्ने तरिका भयो क्या। यसमा हामीले के गर्ने, जो भयो भने के गर्ने, तरिका के भयो बी भयो, सी तरिकै हुँदैन यो। अब योभन्दा तरिका अरू हुँदै हुँदैन, भाग गर्ने यता गर्ने उता गर्ने हुँदैन। अब के गर्ने, तरिका सीलाई ल्याउने हामी 8 2 8लाई 4ले गुणन गर्ने भएन, 4 8
4 8 4 8
32को 32को 2 हातमा माथि आयो 3 होइन,
थियो। 2 3
1 अनि 3
3 आयो, 4 दुना 8, 8
8
8 3 8 4 3 8
3 11,
11
1
11को
1
1 1 0 1।
1, 1 माथि आयो कति भयो 9। उत्तर कति हुन छ, उत्तर 9 1 2 भयो। यो तरिका ठिक हो। अब अर्को कोही घटाउ हुन्छ, एबिसीको पनि घटाउ हुन्छ होइन, एबिसीको घटाउ हुन्छ, के अरे गुणन हुन्छ एबिसीको। यो तरिका यस्तो भयो। अब एबिसीको गुणनमा के गर्ने, एबिसीको गुणनमा ए प्लस बी यता कोष्ठक छ इन्टु गर्छ, यहाँ त्यो भाग जस्तै हुन्छ यो, अनि ए प्लस बी हुन्छ। यसलाई यस्तो पनि दिन्छ, यो यस्तै दिन्छ, योभन्दा अरू दिँदैन, योभन्दा अरू दिँदैन, यत्तिकै दिन्छ। अब हामी के गर्ने, यसलाई के गर्ने, गुणन गर्दाखेरि पहिला कति हामीले यो यही गुणन गरेर जस्तै गर्ने, एन भने कसरी गर्ने, यहाँनिर अलि अलिक अलिक बढी बुझ्नुपर्छ। ए प्लस ए भएन, गुणन के गुणन, यस्ता गुणन भयो। यहाँ पनि के छ? ए प्लस be छ।
A B
यसलाई के गर्ने? ठाडो गर्नु गर्ने, यस्तरी गर्नु गर्ने। अब यस्तरी कसरी गर्ने भन्छ प्लस छ। अब भएन गाह्रो, यहाँ उनको भयो र पछि सक्यो। यहाँ त के भयो? यहाँ त बी छ होइन, बीले बीलाई के हुने भयो?
बीले बीलाई
एले एलाई के भएको थियो?
एले
एले एलाई के भएको थियो? ए स्क्वायर भएको थियो। अब बीले बीलाई के हुन्छ?
A square B square
हो, बीले बीलाई पनि बी स्क्वायर, बीले बीलाई। अब बीले फेरि यता आउने अगाडि यहाँ प्लस छोडिदिने, बिचमा प्लस चिन्ह दिने। बीले एलाई के हुने भयो?
प्लस
बीले एलाई गुणन गर्दा बिए हुँदैन, ए भन्दा पछि के आउँछ?
B
बी
B
हो, ए भन्दा पछि बी आउँछ। अनि मिलाउने के गर्ने? एबीले खेल्ने क्या। यहाँ बिए हुन्छ हुनु त होइन क्या, तर एबिसिडी के हुन्छ नि अघि पछि हुन्छ नि, अघि एबिसिडी पनि मिलाउनुपर्छ। अनि एबी भयो। अब पालो खै यसको एले बीलाई, एले बीलाई अनि एबी, एले बीलाई एबी भयो क्या, एले बीलाई एबी भयो।
ए
अब एले एलाई,
अनि
एले एलाई
एले एलाई हो, ए जतिवटा छन् ए स्क्वायर भयो, ए स्क्वायर भयो।
A square
यसरी भयो।
स्क्वायर
अब के भयो? यो बीको बी स्क्वायर भयो। एउटा एबी हो, एउटा एबी हो, कतिवटा एबी भयो?
2 2 A
हो, टु एबी भयो। यहाँ सबै के मान्ने? एक भयो मान्ने, यहाँ सबै के मान्ने? एक मान्ने होइन।
A 1
यो एक एबी र यो एक एबी के भयो? दुईवटा एक एबी भयो क्या, दुईवटा एबी भयो, दुईवटा एबी भयो। एउटा यहाँ छ, एउटा लेख्न पाइँदैन त एबिसिडी अगाडि होइन, एक लेख्न पाइँदैन, यहाँ पनि एक छ, यहाँ पनि एक छ भने दुई भयो। दुईवटा एबिसिडी छ नि त, यहाँ तल पनि छ माथि पनि छ, दुई भयो। अब चिन्ह प्लस यो के भयो?
A
A square भयो। उत्तर को भयो? उत्तरमा A square plus 2ab
A square plus 2ab plus B 2 B
b square उत्तर भयो। हो, यसरी गुणा गर भन्छ है, कहिले यसरी गुणा गर भन्छ। हामी यहाँ त अङ्क भए त्यसै गर्ने त हो, यहाँ त अङ्क भएपछि त्यसै गरिदिने। अब अङ्क भएन कसरी गर्ने? अब अङ्क भएन होइन, यो अङ्क नभए भयो। अङ्क भएकोले यस्तो गरिदिएला कि अङ्क भए कस्तो होला भनेपछि 3a plus 2b होइन क्या, कहिले एउटा माइनस गरौँ न, 3a minus यसलाई 2b गरौँ।
प्लस
अहिले हामी प्लसबाट गरौँ, अब माइनसबाट गरौँ। यहाँ प्लस भएर हामी यति गऱ्यौँ होइन क्या, अब माइनसलाई के भन्नु छ गुणन गर्ने होला। अनि कसो गर्नु? यस्तै ठाडो गर्नु पऱ्यो होइन, यसरी ठाडो गर्ने होइन, ठाडो गर्ने भने 3a plus 2b काम भने कति? 3a minus 2b। यसलाई कसो गऱ्यो भने ठाडो गरी गऱ्यौँ हामीले गुणन, हामी ठाडो गऱ्यौँ होइन। अब पालो यहीँबाट जाने। अब 2b र 2b गुणन गर्दा कति भयो?
4 B
4b, BB के भयो?
4 I
BB छुट्टै गुणन हुन्छन्, 4 त भयो, 2 र 2 4 भएको होइन क्या।
T
बी र बी के भयो? बी स्क्वायर भयो।
B square
B
BB पनि छुट्टै गुणन हुन्छ नि यहाँनिर, वहाँ त वहाँ जाने छुट्टै गुणन हुन्छ। अब 2bले यसलाई के गर्ने?
अब
यो प्लस माइनस के भयो? यो माइनसले प्लस के भयो गुणन? माइनस र प्लस गुणन हुँदाखेरि माइनस,
माइनस
माइनस
माइनस हो, माइनस प्लस गुणन भयो माइनस, प्लसले माइनस गरेर माइनस, माइनसले प्लस नगरेपछि माइनस होइन।
माइनस
अब 2 तिया 6 भयो होइन,
2 3 6
द्वितीय छ
2 तिया 6 भयो। अब ए र बीको के हुन्छ गुणन? अहिले यहाँ के भएको थियो?
AB AB AB
एबी र एबीको एबी नै हुन्छ। यहाँ के भयो? एबी भयो होइन। अब पालो आयो 3को।
3
अब 3 दुना के भयो?
3 दुना
3 2 6
यो त प्लस होइन, यो माइनस हो, यहाँ चिन्ह माइनस छ फेरि, यहाँ ए माइनसले गुणन गरिरहेको छ, यहाँ माइनसले गुणन गर्ने सब माइनस, यहाँ चिन्ह माइनस राख्दै अगाडि पनि राख्नुपर्छ, माइनस त प्लस राख्नु पाइँदैन, माइनसै राख्नुपर्छ।
6
माइनस
3 दुना 6 भयो होइन, 6 भयो। अनि ए र बी छन्, एबी नै भयो।
एबी
एबी त खाँदै हुँदैन त, 3 दुना 6 बनाएको थियो, ए र बी गुणन गरेर के हुन्छन्? केही हुँदैन, एबी हुन्छन् त्यो। अगाडिको आउँछ पछाडिको आउँछ, त्यही मिलाउनु मात्रै हो। यो के भयो? प्लस छ होइन, प्लस छ। अब 3ले 3लाई कति भयो? 3 तिया 9, ए र ए, ए र ए के ए स्क्वायर भयो, ए र ए गुणन भयो A square.
3 3 3 9 A square A square
अब यिनीहरूलाई जोड्ने भन्छ होइन। अब 4 बीबाट के भयो? 4 बीको 4 बी स्क्वायर नै भयो,
4 B square
4
4 be square नै भयो। चिन्ह क्या छ? माइनस छ।
minus
यो माइनस हो, यो प्लस हो, के भयो यहाँ? यो 6 एबी माइनस छ, प्लस छ, यहाँ 6 एबी क्या छ? माइनस छ।
minus
यी के हुन्छन्?
3
जिरो हुन्छ नि त, अर्ध प्लस हो अर्ध माइनस हो, उत्ति अङ्क क्या प्लस माइनस क्या के भयो यहाँ जिरो लेख्नु पऱ्यो बिचमा।
0 plus
अब अगाडि के छ प्लस चिन्ह लेख्नु, यहाँ चिन्ह माइनस छ, 9a Square.
square.
अब बिचमा जिरो लेख्नु पाइन्छ, बिचमा जिरो लेख्नु पाइँदैन। अब के लेख्नु भयो 9a square minus 4b square. यो के भयो उत्तर भयो, यति नै उत्तर भयो यसको। कस्तो हुन्न त यो गुणोत्तर ए स्क्वायर यहाँको यहाँबाट यता आयो गुणोत्तर गरेर यहाँ त जिरो त आयो, किन अहिले हामी कटाउनु पाइएन होइन, अहिले बिचमा भयो अगाडि भए कटाउँथ्यौँ हामी, यो त पछाडि भए त शून्य, यहाँ पछाडि शून्य आयो के हुन्छ हेर, जस्तो 0 0 1 भयो भने के हुन्छ एउटै हुन्छ होइन, एउटै हुन्छ।
एउटा।
तर 1 0 0 भयो भने कति हुन्छ
100।
हो, यहाँ कति हुन्न त अगाडि आएपछि जिरो हुन्न छ, पछाडि के हुन्न 100 हुन्न छ।
जिरो। पछाडि आएपछि 100।
यदि यो शून्य यहाँ बिचमा के हुन्छ अङ्क भइदियो हामी हटाउँथ्यौँ, हामी अङ्क भयो नभए अङ्क एबिसिडी नभए हामी हटाउँथेनौँ हामी, यो त 100मा आउँथ्यो।
हटाउ।
तर यो बिचमा के छ यहाँ पनि चिन्ह छ, यहाँ पनि चिन्ह छ, वरिपरि चिन्ह छन्, त्यही भएर यो हट्यो हो।
हट्यो।
त्यो बुझ्नु पऱ्यो हामीले। यहाँ पछाडि के हुन 100 भने अगाडि आएको भने एउटा हुन्न छ, शून्य त भइगयो, पछाडि शून्य कटाउनु पाइँदैन, तैपनि यहाँ के भयो बिचमा चिन्ह भयो र कटायौँ हामीले।
एउटा।
अब यो यसरी गर्ने भयो, घटाउ गरेर जोड एउटै हो। अब हाम्रो पालो कसको आयो भनेपछि जोडको पालो आयो। जोडमा के भन्छ, जोडमा एउटा 8 लेख्यो, यहाँ 9 लेख्यो, यहाँ पनि 8 लेखौँ, यहाँ पनि के छ 8 लेख्छ, यहाँ फेरि 8 लेख्छ, यहाँ 7 लेख्छ मानौँ होइन। जोड यो सानो भयो, व्यवसायमा काम लाग्ने भएन सानो मान्छेलाई। एउटा जोड यस्तो दिन्छ, अर्को जोड कस्तो दिन्छ ए साइड बीको जोड 8 9 8 प्लस 8 8 7 यस्तो गरी जोड भन्छ एउटा जोड।
प्लस 8 7
अर्को सीको जोडमा के दिन्छ, यो र बी दुई जोड दुवै तरिकाले दिन्छ, एउटा यस्तो दिन्छ एउटा यस्तो दिन्छ। अर्को एबिसीवाला जोड गरौँ होइन, 2a plus 3b plus BC गरेर दिन्छ, यता कोष्ठ दिन्छ, यतापट्टि प्लस गऱ्यो भने यतापट्टि के गर्ला यहाँ ए प्लस बी प्लस 4, यहाँ 4 राखौँ, यहाँ के अरे सीमा ए मात्रै दियो, यहाँ 2a 3b 4c दिने, यहाँ के दिने एबिसी मात्रै जोड हुन्छ। यहाँ त अङ्क छ नि, अङ्क नै होइन, झुक्याउँछ है कहिले। अब हामी यहाँबाट सुरु गर्छौँ हामी, यहाँ जोड्ने भने त यो र यो भने एउटै हो नि क्या, तर यो कसो सजिलो यो तरिका हामी सबै ठाडो जोड्नुपर्छ होइन, गुणन पनि यही गर्ने, भाग पनि यही गर्ने, सबै यस्तो गर्ने। अब हामी तरिका एलाई गरौँ, यसलाई 8 9 8 8 8 7 होइन, प्लस गरौँ, 7 8 कति भयो, 7 दुना 14, 1 गरी कति भयो पुन्ना, पुन्नाको 5 हाता 1 होइन, अनि 8 दुना 16, 16 9 17, 1 भाग आयो
8
18 8 0 16 16 1 17
18को 8, हात पछाडि 1 आयो, 8 8 8 8 8 16, 1 गरी 17। उत्तर कति हो, उत्तर भन्ने अनि ए लेख्ने, उत्तर भनेपछि 1 7 8 5, यो यसको उत्तर भयो।
1 7 8
यो र यो भने के हुन्, एउटै हुन् होइन, यो र यो भने एउटै हुन्, अलिक फरक को छ यो छ, एन के भने एन पनि ठाडो जोड्ने, अब यसलाई पनि ठाडो जोड्ने, यहाँ बराबर दिने 2a plus 3b plus 4c छ, अनि यहीँ ठ्याक्क ल्याउने।
एउटा। खुसी।
अब एबिसी छ होइन, A plus B plus C छ यहाँ जोड्ने, यो कसरी जोड्ने हामीले, यहाँ जोड भन्छ, यहाँ बराबर चिन्ह दिनु पाइँदैन, यहाँ बराबर चिन्ह दिने यहाँ हो, यहाँ बराबर चिन्ह दिएपछि बल्ल यहाँ सुरु हुन्छ। अब यी चारवटा सी छन्, यहाँ कति सी छन्,
यो
यो 4 सी भने क्या हो, यहाँ चारवटा सी छन् भने अब यहाँ चार सी भने यहाँ क्या छ, यहाँ भन्यो यहाँ त एउटै सी छन् भन्यो, यहाँ एक लेखे आउँदैन, लेख्न पाइँदैन, एक हुन्छ होइन क्या, एक ल्याउनु पाइँदैन, त्यही भएर एक सी यहाँ छ, एक चार सी के भयो,
चार सिक्सटिन एउटै सिक्स माथि
के भयो चार सी र यो एक सी गरी कति भयो,
4 6 1
चार सी र एक सी गरी कति भयो जोड्दाखेरि, हो 5 सी भयो,
5।
5
5 सी भयो जोडेर क्या। यहाँ एक छ लेख्न पाइँदैन, यहाँ एक छ छ भने जान्ने आफैले, एक हुन्छ नि जान्ने। अब चिन्ह प्लस छ, यहाँ के भयो, अनि 3 बी र एक बी गरी, 3 बी र एक बी गरी,
ए र बी गरी
3 बी र एक बी गरी क्या, यहाँ एउटा बी छ त,
3 1
यो तिनवटा बी छ, यहाँ एउटा बी छ, यहाँ कति भयो
4 बी
4 बी भयो।
अब त्यस्तै यहाँ 2 बी र 1 बी गरी कति भयो?
1
2 र 1 1 गरी
3 ए अ
3 ए अ भन्ने ए भन्ने। यसको उत्तर के भयो? उत्तरमा के भयो?
उत्तर
3a plus 4b plus 5c।
3A plus 4B plus 5C।
अब प्रायः यस्तै हुन्छ हिसाब, यो जोड यति ठुलो दिँदैन, घटाउ पनि यस्तै हुन्छ। अब हामी घटाउतिर जान्छौँ। अब हाम्रो पालो रहेछ कसको? घटाउ।
घटाउ।
घटाउ सामान्य तल 7 8 9 10 सम्म ठुला पनि यति गरेर आउँछ गर्न त घटाउ हो, यी साधारण घटाउ। अब घटाउको लागि के छ भनेपछि यहाँ 9 देलामा के अरे यहाँ 9 नलेखौँ, यहाँ 9 लेखौँ होइन, 9 8 अघि नै जस्तै उही 9 लेखौँ। यहाँ के छ एउटा 8 मात्रै दिन्छ, यहाँ त्यो 8, यहाँ के दिन्छ, यहाँ त्यो मानौँ यहाँ पनि 8 दिन्छ, यहाँ 9, यहाँ 9 नराखौँ, यहाँ पनि 8 राखौँ है, यहाँ पनि 8 राखौँ, 9 8 राखौँ, यहाँ कति राखौँ, यहाँ 9 राखौँ, यहाँ पनि कति राखौँ, 9 राखौँ।
9
त्यसो दिइदिन्छ एउटा घटाउ यस्तो गरेर हुन्छ। अरू घटाउ कस्तो हुन्छ? 9 8 यो बी किसिमको घटाउ क्या, 9 8 8 8 दियो अनि माइनस कति घटाउ हुन्छ?
अनि माइनस अनि 8 9
8 9 9 घटाउ हुन्छ। अब तरिका को छ हाम्रो लागि सजिलो? यो तरिका गर्ने हामीले त यो यस्तो दिएपछि के भने यतै ढाल्ने, यतै
8
त्यस्तै
यो पनि घटाऊ, यो पनि घटाऊ, यहीबाट यो घटाऊ भने यहाँबाट यो घटाउ, यो घटाऊ भने हामी को छु यो तरिकाबाट गर्छौँ, यो तरिकाबाट जस्तो पनि हामी डुन्ने लाएर गर्छौँ हामी जो पनि 9 8 8 अनि 8 9 9 घटाउ गर्छु।
9 9।
8बाट 9 घट्यो कति हुन्छ?
8बाट 9 घट्यो।
8बाट 9 घट्या 1
8बाट 9 कहिले घट्छ?
घट्दैन,
10
के गर्नु पर्यो?
सिङ्गल लिने 8बाट।
सिङ्गल
8बाट 1 ल्याउनु भयो कति भयो?
18
8
18बाट 9 घट्यो, 9 बाँकी होइन,
9
9
9 बाँकी। अब यहाँ कति रह्यो?
8
7।
1 त उता गएको हो, 7 भएपछि एक, अनि यहाँबाट यहाँ पनि पुगेन होइन, यहाँ 7 8 त देखिन्छ अङ्क, तर उता गएको गएको मान्नु पऱ्यो हामीले।
8 7 7 7
यहाँ त कस्तो आफै थाहा पाउनु पऱ्यो 7 हुन्छ भने यहाँ 7 लेख्नु पाइन्छ पाइँदैन, यहाँ ल्यायो भने थाहा हुँदैन होइन, यहाँ के हुन्छ 7 हुन्छ। अब यहाँबाट के लिनु भाग 9बाट
9बाट 1 सिङ्गल 1 लियो
1 ल्याएपछि कति भयो?
17
17।
17 भयो, 17बाट 9 गयो
17बाट 9 घट्या
17बाट 9 गएपछि
8 बाँकी।
8
अब यहाँ कति रह्यो?
8
8बाट 8 0
8बाट 8 गयो 0।
0
अब उत्तर कति भयो?
उत्तर
8 9
उत्तर कति भयो? 8 र 9 8 9 कति?
9 8 8
अब त्यस्तै अर्को घटाउ, अब दिदिन्छ कस्तो घटाउ दिन्छ?
8 9
अघि नै हामी त्यसैलाई घटाएको होइन, त्यसैलाई घटाउ कति गरेको थियौँ हामीले अघि नै घटाएको थियो। अब अर्को तरिका घटाउ क्या, 2a plus 3b plus 4c दिने, यहाँ सबै प्लस गर्छ होइन, यहाँ के छ माइनस भन्छ, यतापट्टि हाल्छ A
अनि A
plus B plus C घटा भन्छ।
plus C
होइन यो के हुन्छ? एले गुण गरेर के हुन्छ? यो पनि माइनस हुन्छ, यो पनि माइनस, यो पनि माइनस हुन्छ, गुण भित्र गुण गर्ने भने माइनसले प्लसले गुण गरेर सब माइनस क्या, भाग हुने माइनस, सबै माइनस भयो। एउटा यस्तो दिन्छ। हामीले कस्तो गर्ने भने चाहिँ ठाडो ठाडो बनाएको गर्ने, यहाँ बराबर चिन्ह दिएर ठाडो 2a plus 3b plus 4c।
3B plus 4C
हामीले के गर्ने? अब भित्र खोल्नुपर्छ। यो हामीले त कोष्ठ थियो भने यहाँ कोष्ठ त हुन पाइँदैन। अब यो कोष्ठ हटाउँदा के हुन्छ? सबै माइनस हुन्छन्। यो कोष्ठ हटायो भने के हुन्छ?
सब minus
सबै माइनस हुन्छन् होइन, सबै माइनस भयो भने के हुन्छ? A minus B minus
A minus B minus C
9 minus C
C, यो पनि के माइनस।
minus
यो भित्र यो कोष्ठ जाँदा बित्तिकै के भयो? सबै माइनस भयो क्या भित्र।
minus
एक मुष्ट थियो माइनस पहिला, हो यी सबै माइनस हुन् भनेको यसले। यो बाहिर बनाएको क्या हो? यो त सबै माइनस हुन् भनेको यसले।
सबै माइनस
सबै माइनस हुने के भयो? अनि सबै माइनस बनाउनु पर्यो हामीले त। यो बाहिरले के हो? यहाँ हामी बाहिर के गर्थ्यौँ होइन, बाहिर ल्याएर साँझ ल्याउँछौँ, वाइ गर्ने भित्र सबै लेखा हुन्छ त्यस्तो होइन हो। त्यसो यो सबैको हो, यो माइनस यहीको मात्रै होइन सबैको हो भनेको होल भित्र कोष्ठ यो घरभित्र सब माइनस हुनु भयो। घर बाहिर ताला लगाएपछि के हुन्छ? ताला भित्र मान्छे कोही नै भने त हो। यसले के भने यो सबै मानिस कोही पनि नै भने बाहिर ताल हो, यो ताल लगाएको थियो भयो।
तल
अब हामीले चारवटा सीबाट एउटा सी घटाएको कति हुने भयो?
4बाट 1 सी घटाए
अघि नै एउटा सी जोडेको थियौँ, अब एउटा सी घटाउने भन्यो हो।
3
3 के भयो?
3 C C
3 C भयो, के भयो? प्लस भयो सी, फेरि
plus
plus
यहाँ चिन्ह प्लस छ। अब तिनवटा बीबाट एउटा बी गयो
2B
2b रहने भयो, यो पनि के भयो? प्लस। दुईवटा एबाट एउटा ए गयो
AB AB एक ए।
एक ए लेख्न पाइन्छ? पाइँदैन।
ए।
एक ए लेख्न यस्तो पाइँदैन। यहाँ एक त लेख्नै पाइँदैन अङ्क अगाडि, एबिसिडी अगाडि एक लेख्नै पाइँदैन, एक आफै हुन्छ थाहा भने। अब उत्तर कति हुनेछ? अघि नै त्यही हिसाबकै ठ्याक्कै A plus 2B plus 3C, यो के अब उत्तर भयो।
A plus 2B plus 3B।
यति गरी हामी यति हिसाब जान्यौँ भने चाहिँ सबै हामी तयारी भयौँ। यति गर्न सिकाएपछि भयो। सधैँको लागि